नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियाको यो हाम्रो अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हर्टी welcome गर्न चाहन्छु। म सन्तोष तपाईहरुको माझमा दिनौजसो दैनिक अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रम जारी नै छ र आज पनि एउटा टपिक सञ्चारको बारेमा चर्चा गर्नको निमित्त मैले तपाईहरुको लागि भनेर यसरी अनलाइन क्लासेस लिएर म उपस्थित भइसकेको छु। आजको यो टपिक्स एकदमै सञ्चार भनेको के, कार्यालयमा सञ्चार के र कार्यालयमा सञ्चार हुन किन जरुरी छ, सञ्चार के को लागि इम्पोर्टेन्ट हो भन्ने विषयमा चर्चा गर्नेछौँ। र मलाई आशा छ कि सञ्चारको बारेमा तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि जानकारी पाउनुहुनेछ। र हाम्रो च्यानलको बारेमा जानकारी गराउनु पर्दा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुर हाम्रो च्यानलबाट दैनिक अनलाइन क्लासेसहरू विशेष गरी ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका साथीहरूको लागि टार्गेट गर्दै विभिन्न अनलाइन क्लासेसहरू सञ्चालन गरिरहेका छौँ। विभिन्न अनलाइन क्लासेसहरूका मेटेरियलहरू, त्यसै गरी जीवनमा कसरी सक्सेस बन्ने, लाइफमा सक्सेस टिप्सहरू पनि हाम्रो यस च्यानलबाट प्रोभाइड गरिरहेका छौँ। र तपाईँले सब्सक्राइब गर्नुभएको छैन र हाम्रो सदस्य बन्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउनुहोला। किन भन्दाखेरि तपाईँलाई तपाईँको गोल एचिभ गर्नको लागि केही मात्रामा भए पनि मार्गनिर्देशन हाम्रो यस च्यानलबाट गराउने लक्ष्य छ। सो सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै ढिला नगरिकन आजको विषयवस्तु सुरु गर्न चाहे। आजको विषयवस्तु छ सञ्चार। सञ्चार भन्दा बित्तिकै कम्युनिकेसन, सञ्चार भन्दा बित्तिकै दुई पक्षबीच भएको कुराकानी अथवा सूचना प्रवाह सम्झिनु पर्दछ। र आउनुहोस् सूचना सञ्चार प्रविधिको बारेमा थप ज्ञान आर्जन गरौँ। सञ्चार सूचना तथा जानकारीलाई अर्थपूर्ण ढङ्गले अादानप्रदान गर्ने कार्य नै सञ्चार हो। सञ्चारबाट सुचना, सन्देश, बिचार आदि बोली वा संकेतद्वारा लिखित रूपमा प्रवाह हुन्छ। त्यसैगरी दुई वा दुईभन्दा बढी जीवित प्राणीबिच अर्थपूर्ण ढङ्गले बिचार, भावना, सुचना आदि अादानप्रदान गर्ने प्रक्रिया नै सञ्चार हो। यसरी सञ्चार भन्दा बित्तिकै तपाईँले बुझिहाल्नुभयो कि दुईजना अथवा दुईभन्दा बढी व्यक्तिहरू अवश्य हुनु नै पर्छ। दुईजना बीच एकअर्कामा सूचना तथा जानकारीहरू, विचार, भावनाहरू साटासाट भइरहेका छन् भने त्यो नै सञ्चार हो। मैले अहिले तपाईँहरूलाई यसरी नै बोलिरहँदा तपाईँ र म बीच मैले बोलेको कुरा तपाईँ सुन्नुभएको छ र तपाईँ पनि यदि बोलेर रिप्लाई दिनुभयो भने त्यो सञ्चार भयो। फर इक्जाम्पल तपाईँ के भनेर सम्झिनुहोस् भन्दाखेरि दुईजना हुनुपर्छ सञ्चार हुनका लागि, दुईजना हुनुपर्छ र दुईजना बढी भए पनि भयो। दुईजना बीच आपसी कुराहरू साटासाट हुन्छन् भने लेखेर अथवा बोलेर लिखित रूपमा प्रवाह हुन्छन् भने अथवा यसरी बोलिरहेर पनि प्रवाह हुन्छ भने त्यो नै सञ्चार हो। सञ्चार भन्दा बित्तिकै दुईजना अथवा दुईभन्दा बढी व्यक्तिहरूसँग को सहकार्य सम्झिनु पर्यो है। अनि फर इक्जाम्पल हामी दुईजना छौँ मानौँ र मैले एउटा भनेको थिएँ र उहाँले अर्कै सुन्नुभयो भने त्यो सञ्चार हुँदैन। सञ्चार हुनका लागि मैले जे उद्देश्यले जे कुरा बोलेको छु उहाँले पनि त्यही सुनेर त्यसकै प्रति उत्तर दिनुपर्दछ, बल्ल सञ्चार हुन्छ है। सञ्चारको बारेमा बुझ्नुभयो। अब कार्यालयमा सञ्चार के त, कार्यालयमा भएको सञ्चार के त भन्ने विषयमा चर्चा गर्छौँ। कार्यालयको दैनिक कार्य सञ्चालन गर्ने, निर्णय गर्ने वा सेवाग्राहीबीच सम्पर्कको क्रममा सुचना, जानकारी, बिचार अादानप्रदान गर्ने कार्य नै कार्यालयभित्रको सञ्चार हो। अब तपाईँले अभियसली के बुझ्नु पर्यो भन्दाखेरि कार्यालय सम्झिनुहोस्, एउटा सरकारी कार्यालय सम्झिनुहोस्। सरकारी कार्यालयभित्रको सञ्चार पढ्दैछौँ। अब हामी सरकारी कार्यालयभित्र बीच धेरैजना हाम्रा इम्प्लोयरहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ र हामी सेवाग्राही भएर जान्छौँ। सेवाग्राही भएर गएर त्यहाँ चाहिँ सबै कुरा सञ्चार हुन्छ। कुनै काम गर्नका लागि त बोल्नुपर्छ उहाँहरूसँग, हो त्यो नै सञ्चार हो। कार्यालयबीच कुनै पनि कुरा सूचना, जानकारी अादानप्रदान गर्ने कार्य नै कार्यालयभित्रको सञ्चार हो है। यो कुरा बुझ्नुहोला। त्यसै गरी नेक्स्ट छ योजना बनाउने, सङ्गठन गर्ने, सङ्गठन व्यवस्थित गर्ने, उत्प्रेरणा जगाउने, निर्देशन दिने, नियन्त्रण गर्ने जस्ता कार्यालयले गर्ने कार्यको आधार पनि सञ्चार हो भनेर बुझ्नु पर्यो। सञ्चार भनेको उत्प्रेरणा जगाउन पनि सकियो, सङ्गठनभित्र योजना बनाउने, निर्देशन दिने, नियन्त्रण गर्ने सम्पूर्ण कामहरू चाहिँ एक अर्कालाई भन्नुपर्छ। माथिल्लो निकायले तल्लो निकायले, तल्लो निकायले माथिल्लो निकायलाई भन्नुपर्दछ। त्यो कुरा पनि सञ्चार भयो है। त्यसै गरी सञ्चारको प्रकृति, नेचर अफ कम्युनिकेसन भनेर पढ्छौँ हामी। नेचर अफ कम्युनिकेसन दुई या दुईभन्दा बढी पक्षको बिच संलग्नता हुनु नै पर्यो अभियसली। त्यसै गरी निरन्तर प्रक्रिया, कन्टिन्युटी प्रोसेस, त्यसै गरी व्यापक प्रक्रिया पनि हुनु पर्यो है। त्यसै गरी व्यवस्थापनको महत्त्वपूर्ण अङ्ग हुनु पर्यो, व्यवस्थापनको महत्त्वपूर्ण अङ्ग पनि सञ्चार हो। त्यसै गरी प्रशासकिय कार्य पनि सञ्चारको एउटा नेचर हो है। सञ्चार भन्दा बित्तिकै तपाईँले बुझिसक्नु भएको छ, निरन्तर प्रक्रिया हुन्छ, दुई या दुईभन्दा बढी बिच पक्षको संलग्नता हुन्छ। सञ्चारमा दुई या दुईभन्दा बढी प्रत्यक्ष रूपमा संलग्नता वा सम्पर्क रहन्छ। त्यसै गरी दुई पक्षहरूबिच निरन्तर प्रक्रिया हुन्छ, सन्देश पठाउने पाउने क्रम तथा प्रतिक्रिया फिडब्याक प्रेषित गर्ने क्रम चलिरहेको हुन्छ, चलिरहन्छ। त्यसै गरी व्यापक प्रक्रिया भन्दा बित्तिकै व्यापक प्रक्रिया पनि छ यहाँनिर। व्यापक प्रक्रिया भनेको चाहिँ सञ्चारमा सूचनाका अलावा विचार, भावना, दृष्टिकोण, परामर्श, आदेश, निर्देशन आदि समेत प्रवाह हुन्छन्। सञ्चारमा सूचनाका अलावा विचार भावनाहरू पनि साटासाट हुने भए दुई पक्षबीच, यो कुरा बुझ्नुहोला। त्यसै गरी व्यवस्थापनको महत्त्वपूर्ण अङ्ग अभियसली हुने नै भयो। व्यवस्थापन सञ्चार नभए हुने कुरै नै भएन। सञ्चारको व्यवस्थाको प्रभावकारिता नै व्यवस्थापनको सफलतामा निर्भर हुन्छ। सञ्चार व्यवस्थाको प्रभावकारिता नै व्यवस्थापनको सफलतामा निर्भर हुन्छ। व्यवस्थापन हुनका लागि सञ्चार एकदमै महत्त्वपूर्ण छ है, यो कुरा बुझ्नुहोला। कार्य सम्पादनको आधार, कार्य सम्पादनको लागि निर्देशन, प्रोत्साहन, प्रेरणा आदि सञ्चार प्रक्रियाबाट नै प्राप्त हुन्छ है। अब चाहिँ हामी असल सञ्चारका गुणहरू, असल सञ्चार कति बेला हुन्छ, असल सञ्चार त्यति बेला हुन्छ जति बेला यी गुणहरूलाई चाहिँ एकदमै भरपुर तरिकाले सदुपयोग गरिन्छ। सञ्चारमा हुनुपर्ने गुणहरू, असल सञ्चार हुनका लागि के के कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने विषयमा चर्चा गर्छौँ। फर्स्टमा त स्पष्टता हुनुपर्यो। सञ्चार गर्दैछौँ स्पष्ट रूपमा, स्पष्ट ल्याङ्ग्वेज हुनुपर्यो, बुझ्ने ल्याङ्ग्वेज हुनुपर्यो है। त्यसै गरी प्रयाप्तता हुनुपर्यो, त्यसै गरी वास्तविक हुनुपर्यो, त्यसै गरी विश्वसनीय पनि हुनुपर्यो, त्यसै गरी अर्को एकरूपता पनि हुनुपर्यो, त्यसै गरी उदेश्यउन्मुख पनि हुनुपर्यो, त्यसै गरी समसामयिकता पनि हुनुपर्यो, त्यसै गरी स्विकार्यता पनि हुनुपर्यो, त्यसै गरी उपयुक्त माध्यम पनि हुनुपर्यो। अब स्पष्टता, सञ्चार गर्ने खोजेको के हो त्यो स्पष्ट अनुसारको हुनुपर्दछ। स्पष्टता भएन भने स्पष्टता अनिवार्य रूपमा हुनुपर्दछ है। त्यसै गरी प्रयाप्तता, जति आवश्यक हो त्यति मात्र सञ्चार गरिनुपर्छ, अनावश्यक रूपमा व्याख्या गरिरहनु हुँदैन, ओभरलोडेड हुन्छ नि। पर्याप्त मात्रामा सञ्चार गरे चाहिँ पुगिहाल्छ है। पर्याप्तता भनेको यो भयो। त्यसै गरी एक्चुअल्ली वास्तविकता, सूचना सही र सत्य तथ्यमा आधारित हुनुपर्दछ भनेर वास्तविकता हुनुपर्यो। त्यसै गरी विश्वसनीय सूचना जानकारी विश्वसनीय समेत हुनुपर्दछ, एकदमै विश्वास लाग्दो, अपत्यारिलो तरिकाको नै विश्वास लाग्दो खालको हुनुपर्दछ, विश्वासिलो हुनुपर्दछ। त्यसै गरी एकरूपता हुनुपर्दछ, भाषा, स्वरको मात्रा, प्रस्तुति शैलीमा एकरूपता हुनुपर्दछ। उदेश्यउन्मुख पनि अनिवार्य हुनुपर्दछ। उदेश्यउन्मुख के को लागि हो सञ्चार गर्ने, के को लागि सञ्चार गर्ने हो, यो कुरामा चाहिँ प्रष्ट हुनुपर्दछ है। त्यसै गरी समसामयिकता हुनुपर्दछ, समयमै सञ्चार गरिहाल्नुपर्दछ है। त्यसै गरी स्विकार्यता हुनुपर्दछ, भाषा, शैली र विषयवस्तु स्वीकार्य हुनुपर्दछ। त्यसै गरी प्रपर च्यानल, उपयुक्त माध्यम हुनुपर्दछ। सञ्चार गर्न छानिएको माध्यम एकदमै उपयुक्त हुनुपर्दछ, सबै लक्षित वर्गको पहुँचमा उक्त साधन पुगेको हुनुपर्दछ भन्ने कुरा चाहिँ भइ नै हाल्यो। यो चाहिँ सञ्चारका असल सञ्चारमा हुनुपर्ने गुणहरूको बारेमा चर्चा गऱ्यौँ। अब अर्को पोइन्ट छ, हामीले चाहिँ सञ्चारको उद्देश्य के त भन्ने विषयमा चर्चा गर्नेछौँ। सञ्चारको उद्देश्य, सञ्चार के को लागि गर्ने भन्ने कुरामा चर्चा गर्नेछौँ। फर्स्टमा सचेतना वृद्धि गर्नु, सबै मानिसहरूलाई सचेत गराउनको लागि सञ्चार गरिन्छ। ज्ञान बढाउनु, नलेजको डेभलप गर्नु, त्यसै गरी सूचना तथा जानकारीमा पहुँच वृद्धि गर्नु। धेरैजनामा सूचना जानकारी नपुगेको हुनसक्छ, सञ्चार गऱ्यौँ भने त्यो कुरा भनिदिनु है भनेर अर्कालाई भन्यौँ अथवा आफै प्रत्यक्ष रूपमा चाहिँ भन्यौँ भने चाहिँ सञ्चार, सूचना तथा जानकारी एकदमै पर्याप्त मात्रामा पुग्ने भयो। त्यसै गरी अर्को पोइन्ट छ गलत खराब सूचना प्रभावित हुन नदिनु, यो अभियसली भइ नै हाल्यो। त्यसै गरी सबै प्रकारका निर्णयहरूलाई आधार दिनु, यो पनि भइ नै हाल्यो। त्यसै गरी सहभागिता बढाउनु है, अभियसली सहभागिता पनि बढ्ने भयो। अब सञ्चार भयो भने कार्यालयमा मानिसहरू आउनुभयो भने त्यही प्रकारको बिहेभियर, त्यही प्रकारको नरम ल्याङ्ग्वेजको सञ्चार गऱ्यौँ भने चाहिँ अब सहभागिताहरू पनि धेरै बढ्ने भयो है। त्यसै गरी सम्बन्ध सुमधुर बनाउनु, अभियसली जो हामीले चाहिँ सञ्चार गरेका हुन्छौँ, सञ्चार गर्ने जो भनिन्छ नि, बोल्ने मान्छेको त पिठो पनि बिक्छ, नबोल्नेको त चामल पनि बिक्दैन भन्ने एउटा उदाहरण, एउटा इक्जाम्पल पनि प्रष्ट हुन्छ कि सञ्चार हुनु जरुरी छ। सम्पूर्ण कुरामा चाहिँ सञ्चार हुनु चाहिँ एकदमै जरुरी छ। त्यसै गरी लक्ष्य प्राप्तिलाई सहज बनाउनु, हाम्रो त्यो लक्ष्य हुन्छ जुन त्यो लक्ष्यमा पुग्नका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरूबिच एकअर्कामा कुराहरू सेयर गर्ने, साटासाट गर्ने, सञ्चार गर्ने गऱ्यौँ भने चाहिँ त्यो सम्बन्धित पक्षमा रहेर कुराकानी, चर्चा परिचर्चा गर्ने गऱ्यौँ भने चाहिँ हाम्रो लक्ष्यमा पुग्नको लागि एकदमै सहज हुनेछ। Thanks for watching. Please do like, subscribe our channel. यस्तै यस्तै फरक फरक भिडियोहरूको लागि, नलेजेबल कुराहरूको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाएर चाहिँ हाम्रो सदस्य बनिहाल्नुहोला। र सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुपर्ने भयो भने चाहिँ मलाई कमेन्ट गर्नुहोला भन्न चाहेँ। र तपाईँको साथ समर्थन निकै धेरै पाउने मन छ। साथ सहयोग समर्थन बिना नै अगाडि बढ्ने हो। सो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। त्यसै गरी अरू साथीहरूलाई पनि सेयर गर्न चाहनुहुन्छ, यसरी अनलाइन क्लासेसहरू सञ्चालन भइरहेका छन् है, हाम्रो लागि केही मात्रामा भए पनि उद्देश्यउन्मुख हुनेछ भन्ने तपाईँलाई लाग्छ भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। र मन परेको छैन, यसरी सच्याएर अगाडि बढेको भए भन्ने तपाईँलाई तपाईँका ती मनका अनवरत कहानीहरू खेलिरहेका छन् भने कृपया मलाई सम्पर्क गर्नुहोला, सुटुक्क मलाई भन्नुहोला। तपाईँकै माया ममता, तपाईँकै स्नेह हौसला, तपाईँकै सुझाव सल्लाह अनि प्रतिक्रियालाई आधार बनाएर म अगाडि बढ्नेछु भन्दै आजको लागि यति नै। आउँदो दिनमा चाहिँ नेक्स्ट दिनमा नेक्स्ट भिडियोको साथमा उपस्थित हुने बाचाका साथ म तपाईँहरूको माझबाट ओर्लिन्छु। नमस्ते।